आज हामीले यो जुन कार्यक्रम सुरु गरिराखेका छौँ, यो एक हिसाबले पहिल्यै भइराखेको कार्यक्रमलाई अझै यसलाई तीव्र गतिले हामीले जनजागरणको साथसाथ हामीले सबैले यो कामलाई बानी बसालौँ भन्नुको लागि पनि अभियान ल्याएको। हजुरहरूले प्रतिनिधिको रूपमा अगाडि पठाउँदै गर्दा हामीले यो देशलाई विकासको लागि धेरै अगाडि पुर्याउनु पर्नेछ। अहिलेको संसार अनुसार यो देशलाई कम्प्युटरको समयमा पनि लैजानु पर्नेछ। हामीले राम्रो सडक बनाउनु पर्नेछ, राम्रो विद्यालयहरू बनाउनु पर्नेछ, राम्रो स्वास्थ्य चौकीहरू बनाउनु पर्नेछ, ठुला ठुला उद्योगहरू खोल्नु पर्नेछ, रोजगार स्वरोजगार यहीँ गर्नुपर्नेछ, थुप्रै कामहरू गर्नुपर्नेछ। त्यसको साथसाथ सबैभन्दा महत्त्वपूर्ण काम भनेको कृषिलाई चाहिँ आत्मनिर्भर गर्नुपर्नेछ। संसारमा मानिस जो जतिसुकै ठुलो भए पनि उसले आफ्नो जीवनयापन गर्नको लागि अन्न नै खानुपर्छ। चाहे त्यो पशु पक्षी होस्, चाहे त्यो चराचुरुङ्गीहरू होस्, चाहे वन्यजन्तु होस्, चाहे घरपालुवा होस्, चाहे मानव होस्, सबैले आफ्नो जीवनलाई सुचारू राख्नको लागि अन्नपात नै खानुपर्छ। र हामीले त्यो अन्नपात उब्जाउनमै ध्यान नदिएर विकासको नाममा सडक मात्रै बनाउनु, बिजुली मात्रै ल्याउनु, पुल मात्रै बनाउनु, स्कुल मात्रै बनाउनु, हस्पिटल मात्रै बनाउनु विकास होइन। त्यसको साथसाथ हाम्रो जीवनलाई सुचारू राख्नको लागि चाहिने स्वस्थ अन्नको व्यवस्थापन गर्नु पनि विकासको सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो हो। र हाम्रो देश कृषि प्रधान देश भनेका छौँ, तर कृषि प्रधान देश भने पनि हामीले 90% अन्न बालीहरू अन्य देशबाट चाहिँ आयात गरेर किनेर चाहिँ खाने गरेका छौँ। र हाम्रो यहाँको खेतबारीहरू बाँझो भएका छौँ र जुन खेतबारीमा हामीले अन्न उब्जाइराखेका छौँ त्यो अन्न उब्जाउने खेतबारीमा पनि हामीले माटोको संरक्षण या माटोको ख्याल नराखेको कारणले जति अन्न उब्जिनु पर्ने हो, जति अन्न उत्पादन हुनुपर्ने हो, त्यो उत्पादन गर्न सकिराखेका छैनौँ। जसरी हाम्रो शरीर काम गर्दै जाँदा कहिले थाक्छ, कहिले काहीँ ज्वरो आउँछ, कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, त्यो गर्दाखेरि हामीले आराम गर्नुपर्ने हुन्छ, हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले जुन हाम्रो खेतबारीमा हामीलाई चाहिने अन्न बाली उत्पादन गर्दै गर्दा लगातार हामीले चाहिँ त्यहाँ अन्न बाली चाहिँ रोपिराख्ने, विभिन्न मलहरू प्रयोग गरिराख्ने, तर त्यो माटो बिमार भएको कहिलेकाहीँ हामीले थाहा पाउँदैनौँ। त्यो माटो बिमार भएको थाहा नपाएपछि त्यो माटोले जति अन्न उत्पादन गरेर हामीलाई दिनुपर्ने हो, त्यो अन्न उत्पादन गरेर त्यो हाम्रो धरती माताले हामीलाई दिइराख्नु सकिराख्नु भएको छैन। त्यस कारणले जसरी हामीले हाम्रो शरीरलाई या हाम्रो बालबालिकाहरूलाई स्वास्थ्य परीक्षण बेला बेलामा गरेर त्यसको चाहिँ उपचार गर्छौँ, त्यस्तै हामीले त्यो माटोलाई, त्यो धरती मातालाई जसले हामीलाई हाम्रो जीवन जिउनलाई अन्न दिइराखेको छ, उसको पनि स्वास्थ्यको ख्याल गर्नुपर्छ। त्यो माटोमा अम्लीय कुरा धेरै छ कि क्षारीय कुरा धेरै छ कि, मलको कमी भएको छ कि, कुन किसिमको मल धेरै हाल्नुपर्ने छ, कुन किसिमको पानी धेरै हाल्नुपर्ने छ, त्यस्तो खालको उपचार चाहिँ हामीले त्यो माटोलाई गर्नुपर्छ। जब त्यो माटोमा भएको विकृतिलाई हटाएर बिमार माटोलाई उपचार गर्यौँ भने हामीले चाहे अनुसारको अन्न उत्पादन गर्न सक्छौँ। त्यसै कारणले हामीले विभिन्न विकास निर्माणहरूको साथसाथ यो अन्न बालीलाई पनि मुख्य उसमा महत्त्वपूर्ण स्थानमा राखेर हामीले भनेका थियौँ कि यसलाई चाहिँ माटो उपचारको अभियान चलाउने र विभिन्न पालिकाहरूसँग, जस्तो अहिले रामपुर नगरपालिकासँग समन्वय गरेर यसको 10वटै वडामा गर्नेछौँ। त्यस्तै निस्दी गाउँपालिकामा, निस्दी गाउँपालिकाको 7वटै वडामा, त्यस्तै रम्भा गाउँपालिकाको 5वटै वडामा, पुरोखोलाको 6वटै वडामा, पाटागढीको चाहिँ 8वटै वडामा, यो सबै वार्डहरूमा त्यहीँको पालिकासँग समन्वय गरेर गर्ने भनेका छौँ। पालिकाले नगरेको होइन, पहिलेदेखि पालिकाहरूले पनि गरिराख्नु भएको छ यो काम। तर यसमा अझै हामीले चाहिँ थप जनजागरणको साथ एउटा मुभमेन्टकै हिसाबमा, आन्दोलनकै हिसाबमा लैजानु पर्नेछ। अहिले चाहिँ हाम्रो विभिन्न पालिकाहरू, पालिकाको कृषि प्रमुखहरू, साथमा हाम्रो पाल्पा जिल्लामा भएको कृषि ज्ञान केन्द्रले पनि माटो परीक्षण गरिराख्नु भएको छ। तर त्यसमा के भएको छ भने केही सचेत कृषकहरूले मात्रै माटो चाहिँ त्यहाँ लगेर माटो परीक्षण गर्नुभएको छ, केही जानकार भएको कृषकहरूले मात्रै गर्नुभएको छ। तर प्रत्येक गाउँमा भएका सबै किसानहरूले त्यो किसिमको लाभ चाहिँ उठाइराख्नु भएको छैन। त्यसकारणले मैले अहिले भन्न चाहन्छु, सबैले आफआफ्नो पालिकाको कृषि प्रमुख र पाल्पा जिल्लामा भएको कृषि ज्ञान केन्द्रसँग पनि आफै पनि गएर चाहिँ यसको लाभ उठाउनुहोस्। त्यसको साथसाथ संसदीय सचिवालयदेखि ल्याएको यस अभियानमा पनि हामी सबै जुडेर आफू मात्रै होइन, आफ्नो छर छिमेकको सबै किसान साथीभाइहरूलाई पनि ल है, माटो बिग्रेको छ कि माटो उपचार गरौँ। हामीले चाहिँ खेतबारीमा रोप्न साथ आजकल खुब रासायनिक, अघि मान्य उपप्रमुखजीले भन्नुभयो अम्लीय प्रकार धेरै पायो भने, किनकि आजकल हामीले धेरै चाहिँ रासायनिक मल हाल्न थाल्यौँ। हामीले चाहिँ याद गरौँ, पहिला चाहिँ त्यस्तो रासायनिक मल हाल्थेनौँ, गाई भैँसीको मलले मात्रै खेती उत्पादन गर्थ्यौँ। अब चाहिँ हामीले धानको बियाड राख्दा पनि चाहिँ रासायनिक मल हाल्न थालेका छौँ। त्यसपछि धान रोप्ने बेलामा पनि रासायनिक मल, फेरि गोड्ने बेलामा पनि दुईचोटि रासायनिक मल, त्यसपछि फेरि विभिन्न चाहिँ त्यो किराहरू मार्नको लागि विभिन्न चाहिँ हामीले औषधीय कुराहरू छरिराखेका छौँ। त्यसले के भएको छ भने तत्काल रूपको एउटा वर्षको बाली त राम्रो हुन्छ, तर अर्को वर्षको माटो खराब भइराखेको छ। त्यसको साथसाथ रासायनिक मल या चाहिँ यस्तो कीटनाशक औषधिहरू अत्याधिक प्रयोग गर्नाले हामीले चाहिँ रोग पनि खाइराखेका छौँ। हामीले हरियो तरकारी खाइराखेका छौँ, राम्रो फलफुल खाइराखेका छौँ, राम्रो चाहिँ चामलको भातहरू खाइराखेका छौँ। साथसाथमा हेर्दा त राम्रो छ, तर साथमा रोग खाइराखेका छौँ। त्यसकारणले हेर्दा मान्छे चिल्लो गोरो राम्रो भए पनि भित्र थुप्रै रोगहरू पालेर हिँडेका छौँ। त्यो कारण किनभने हामीले स्वस्थ माटोमा स्वस्थ तरिकाले अन्न उत्पादन चाहिँ नगर्दाखेरिको कारण त्यस्तो हो। त्यसै कारणले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवाहरूलाई मेरो आग्रह छ, हामी सबैजना किसान हौँ। हामीले अन्न उत्पादन गर्दाखेरि स्वास्थ्यलाई पनि ध्यान राखेर त्यो माटोलाई पनि उपचार गरेर जाउँ। त्यसको साथसाथ मैले अहिले यहाँ भन्नै पर्छ, किसानहरूलाई अहिले सबैभन्दा ठुलो आपत भएको यो राष्ट्रिय मुद्दा नै भयो, बाँदरको मुद्दा छ। बाँदरले साह्रै दुःख दियो भन्छ। बाँदरले पहिल्यैदेखि दुःख दिन्थ्यो, हामी पनि केटाकेटी।